नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म अनुराज धानुक। आजको यो चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराजसँग आज संवाद गर्दैछौँ। खास गरी प्रचण्ड नेतृत्वको सरकारको करिब एक वर्ष पुरा भएको यो परिस्थितिसँगै यो सरकार र यो गठबन्धनप्रति आम जनताको हेर्ने नजर कस्तो रह्यो? यो सरकार निर्माणदेखि आजका मितिसम्म हेर्दा डेलिभरीको सवालमा, सुशासनको पक्षमा, विकास निर्माणको सवालमा र अर्थतन्त्र सुधारमा यो सरकारले खेलेको भूमिका कति सन्तोषजनक रह्यो? यो सरकार सफल या असफल, यसको परिणाम हेर्दा यो सरकारले जति अपेक्षा गरेको थियो त्यति परिणाम दिन नसक्दा यो सरकारको विकल्प खोज्ने कि भन्ने प्रयत्न समेत नभएको होइन। तर यथास्थितिमा संसदीय अङ्कगणितको मेजोरिटी अहिले पनि सत्ता गठबन्धनसँग छ र उहाँहरू राष्ट्रिय सभाको निर्वाचनसम्म एक भएर जाने गरी निर्णय भइरहँदा यो गठबन्धनको तत्काल विकल्प देखिँदैन। तथापि यो सरकारले गरेका कैयौँ राम्रा कामहरूको प्रचार हुन सक्यो या सकेन र यसमा माओवादी केन्द्र कहाँ चुक्यो या के भयो, यो सवाल। र नेकपा माओवादी केन्द्रले फागुन 1 गतेबाट उसको पार्टीको विधान अधिवेशनलाई गर्ने गरी एउटा निर्णय गरेको छ। यो पार्टीले अब आफूलाई कसरी रूपान्तरण गर्छ, उसको विधान अधिवेशनबाट उसले लिने नीति कार्यक्रम कस्ता रहलान्, माओवादी साँच्चीकै पूर्व माओवादीहरू एक बनाउने गरी पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले बोलिरहँदा पूर्व माओवादी घटकहरू अर्थात् माओवादीहरू एक हुने सम्भावना कति छ? नेपालमा अहिले वर्तमान राजनीतिक व्यवस्थासँग देखिएका कैयौँ रुष्ट या एक किसिमको वितृष्णालाई हल गर्ने के पोलिटिकल पार्टीहरूसँग त्यो सूत्र छ या छैन? यथास्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घ र प्रदेशका बीचको देखिएको अहिलेको यो खाडल जस्तो या भनौँ तिक्तता या एक अर्कामा चाहिँ देखिएको कन्फ्लिक्टले सङ्घीयता कार्यान्वयनमा देखिएका चुनौतीहरूमा राज्य या विशेषतः केन्द्र सरकार कति जिम्मेवार छ? प्रदेश सरकारले काम गर्न नसक्दा सिङ्गो व्यवस्था नै धरापमा पर्ने हो कि भन्ने एक किसिमको अड्कलबाजी भइरहँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प पुरानै राज संस्था या पुरानै शक्ति पुनर्बहाली या पुनर्स्थापना हुन सक्ने सम्भावना कति छ? र पछिल्लो समय समाजमा उठेका कैयन विषयवस्तु र बढ्दो विदेश पलायन, खास गरी युवा तथा खेलकुद मन्त्री समेत रहेका व्यक्ति आजको अतिथि भएको कारणले गर्दा देशमा पछिल्लो समय युवाको क्षेत्रमा र खेलकुदसँगै जोडिएका अन्य विविध विषयमा रहेर आज संवाद गर्नेछौँ। म नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री महेश्वर जङ गहतराजजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम छ।
4 महिने अभियान सकियो होइन त तपाईँहरूको, कस्तो रह्यो एक्सपिरियन्स?
हो।
माओवादी कहाँ छ आज? धरातल बिर्सियो, फर्केन, गाउँतिर आएन माओवादी त। हिजो जनयुद्ध लड्दा जङ्गलतिर जनताको घर दैलोमा पुगेको माओवादी 64 पछि उसले आफ्नो धरातल बिर्स्यो भन्ने गुनासो थियो। के पाउनुभयो तपाईँले? जनता पुग्नुभयो, कपिल वस्तुको तपाईँ त्यहाँको इन्चार्ज भएर जानुभएको थियो, के पाउनुभयो सर? यहाँबाट सुरु गरौँ गहतराजजी।
यो अभियान हामी अहिले दुईटा कुरामा केन्द्रित थियो। मूल कुरा एउटा त हाम्रो पार्टीलाई हामी अपडेट गर्न चाहन्थ्यौँ, पार्टीको सुदृढीकरण गर्न चाहन्थ्यौँ र पार्टीको हिजोदेखिको पङ्क्ति र नयाँ पार्टीमा आएको पङ्क्ति के कस्तो अवस्थामा छ यो टोटललाई अपडेट गर्न चाहेका थियौँ। दोस्रो भनेको जनतासँगको सम्बन्ध। हिजो माओवादी पार्टी जनताको कुन्ठीमा मैरोमा सुतेको र जनताको भान्सामा खाना खाएर हुर्किएको पार्टी हो। कतै न कतै यो शान्ति प्रक्रियामा यता आउँदाखेरि पार्टी जनतासँगको जुन सम्बन्ध हो, सामिप्यता हो, त्योबाट अलि टाढा रहेको अनुभूति नेतृत्वले गरिरहेको थियो, हामीले गरिरहेका थियौँ र त्यो स्थितिलाई हामी सुदृढ गर्न चाहन्थ्यौँ। अहिले यो दुईटा कोणबाट हेर्दाखेरि हामीले हाम्रो पार्टीको आधारभूत मूल रूपमा अपडेट गरेका छौँ र पार्टीको विस्तार पनि यस बिचमा भएको छ। कैयौँ अन्य पार्टीबाट समेत पार्टीमा प्रवेश गरेको अवस्था छ भने पार्टीको सम्पूर्ण पङ्क्ति एउटा ऊर्जाशील भएर अलि जवाबदेही तरिकाले लाग्नुपर्छ। अहिले हामी सत्ताको नेतृत्व गरिरहेको पार्टी पनि हो भन्ने सवालमा पार्टी केन्द्रित भएको छ देशभरि। अब अर्को कुरा जनतासँगको सम्बन्धको हिसाबले हेर्दाखेरि जनताले आफूलाई जे लागेको हो अहिले हामीसँग भने आफ्ना गुनासाहरू, भावनाहरू र माओवादीबाट गरिएका अपेक्षाहरू उहाँहरूले राख्नुभएको छ र त्यो कुरा हिजो हाम्रो थायी समितिको बैठक हिजो मात्रै थियो। थायी समितिको बैठकमा सातै प्रदेशका इन्चार्जहरू मार्फत ती विषयहरू केन्द्रीय थायी समितिको बैठकमा रिपोर्टको रूपमा आएका पनि छन्। त्यसले पार्टीलाई, सिङ्गो पार्टीलाई पुनर्जागरण, पुनर्एकीकरण र यसको पुनर्निर्माण गर्ने सवालमा केही महत्त्वपूर्ण सुझावहरू, सन्दर्भ सामग्रीहरू जनताको स्तरबाट आएका छन्। त्यो पार्टीको हकमा मात्रै होइन, पार्टीले अहिले सरकारको नेतृत्व पनि गरिरहेको छ र सरकारले आगामी दिनमा खास गरी अब नयाँ बजेट र नीति तथा कार्यक्रमको तयारीको चरण अब सुरु हुन्छ केही समय पछाडि, मलाई लाग्छ अझ फागुनदेखि। त्यो स्थितिसम्म जाँदाखेरि सरकारले आगामी दिनमा के कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने समेतको सवालमा जनताबाट, नागरिक स्तरबाट सुझावहरू आएका छन्। यस सन्दर्भबाट हेर्दाखेरि पार्टी र जनतासँगको सम्बन्ध, पार्टी नेतृत्व र कार्यकर्ताको बिचको सम्बन्ध र पार्टीलाई जनतासँग पार्टीलाई पुर्याउने सवालमा महत्त्वपूर्ण भूमिका यो अभियानले गरेको छ।
अब रूपान्तरण अभियान भन्नुभएको छ, माओवादी बिग्रेकै हो जुन रूपान्तरण गर्नुपर्ने आवश्यकता तपाईँहरूले महसुस गर्नुभयो, यो क्याम्पेनिङ एउटा 4 मन्थको तपाईँहरूले क्याम्पेन गर्नुभयो, भलै तपाईँहरूले राय सुझाव त लिइरहनु भएको छ, आफूलाई सुधार्ने कुरा गर्नुभएको छ, विशेषतः रूपान्तरण। हिजोको माओवादी 64 पूर्वको माओवादी र 64 यताको माओवादी अहिले 80सम्म पुग्दा माओवादीमा स्खलन, वैचारिक विचलन र साङ्गठनिक रूपमा चाहिँ त्यो कमजोरी भएको महसुस भयो त के रूपान्तरणको तपाईँहरूले अपेक्षा गर्नुभयो या के चाहिँ रियलाइजेसन भयो तपाईँहरूमा?
पहिलो कुरा त यो सच्चाइ हो कि खास गरी पछिल्लो शान्ति प्रक्रिया यता आइसकेपछि 64 यता आउँदाखेरि पार्टी वैचारिक ढङ्गले कतै कतै दिशाविहीन भयो कि भन्ने प्रश्न छ र यो पार्टीलाई एउटा निश्चित वैचारिक संश्लेषणका साथ अगाडि बढाउनु पर्ने हामीले अनुभूत गर्दै आएका थियौँ र त्यो कुरा जनताको स्तरमा समेत हामीले अहिले छलफल, बहस र उहाँहरूको धारणा समेत लिनुपर्ने आवश्यकता थियो। यो एउटा पक्ष भयो। वैचारिक ढङ्गले कतै न कतै हामीमा केही स्खलन आएको छ, कतै न कतै हिजोका जनताका मूल मुद्दाहरूबाट, जनताका मूल एजेन्डाबाट हामी च्युत भएको अवस्था अनुभूत हामीले गरेकै छौँ, किन पार्टीले त्यो गरेको छ र त्यसलाई अलि दह्रोसँग पक्रिने, दह्रोसँग पक्रिए त हामी मात्रै पक्रेर हुँदैन, जनतालाई पनि जनताको राय, सल्लाह, सुझाव र जनतासँगै भएर त्यसलाई हामीले आत्मसात गरेको हुनुपर्छ। यो सवालमा एउटा महत्त्वपूर्ण आधार तयार भयो यो बिचमा। अर्को कुरा हामीले भनेका छौँ, माओवादीमा कतै न कतै एक खालको जुन सत्ता, भत्ता र मत्ता भन्छ कि सत्ताले भत्ता प्राप्त हुन्छ र भत्ता पछाडि मत्ता भन्ने हुन्छ, यो एउटा मात हुन्छ।
मात लाग्छ भन्नु खोजेको।
त्यसैले हामी 64 यता आउँदाखेरि, अझभन्दा 63 यता आउँदाखेरि सत्ताकै वरिपरि, सरकार सदनकै वरिपरि छौँ। त्यो हुँदै जाँदाखेरि जनतासँगको विशाल सम्बन्ध हो नि, त्योबाट कट्दै जाने स्थिति हुन्छ र त्यसमा पनि अझ नयाँ पङ्क्तिले जनतासँग तल रहने, जसले जनतासँग रहेर जनतालाई हिजो विशाल त्यति ठुलो मुभमेन्टमा जनतालाई सँगै लिएको पङ्क्ति फेरि आएर सदनमा, संसदमा, सरकारमा, राजकीय जिम्मेदारीमा अल्मल्ली राख्दाखेरि जनताले पार्टी हराएको अनुभूति गर्यो र हामीले अहिले फेरि जनता हामीबाट हराएको अनुभूति गऱ्यौँ। किनकि पार्टी अहिले तेर्सो तहमा पुग्दाखेरि यति ठुला अजङ्गका परिवर्तनको नेतृत्व गर्ने पार्टी अहिले तेर्सो स्थितिमा पुग्दाखेरि, तेर्सो पार्टीको रूपमा रहँदाखेरि हामी पनि जनताबाट कतै हरायौँ भन्ने अनुभूत गरिसकेपछि हामी अहिले त्यसमा जाँदैछौँ।
यो परिणामलाई हेर्दाखेरि गतराजी, यो परिणामलाई हेर्दाखेरि माओवादीलाई जनताले अब बिस्तारै हिजोको माओवादीको जुन क्रेज, जुन एजेन्डा, जुन एक किसिमको चार्मिङ थियो त्यो घट्यो होइन त? यसको चमक र यसको गुरुत्व, यसको आकर्षण जुन थियो, चुम्बकीय शक्ति, यो सक्यो होइन त?
होइन, त्यसो पनि नभनौँ, किनकि यो त माओवादी भनेको एउटा यो अभियान हो, एउटा एक ढङ्गले भन्दा यो मुभमेन्ट पनि हो यो। त्यसैले यसको चार्म घट्ने होइन। कहिलेकाहीँ फेरि के हुन्छ भने हुन्छ नि, यो कहिल्यै भत्तै कुहिरो लाग्ने, कहिल्यै फेरि स्वाट्टै घाम लाग्ने भने जस्तै यो बिचमा त्यस्तो अलिकति बादल लागिरहेको जस्तो, हुस्सु लागेको जस्तो अवस्था कतै न कतै भएको छ। यसलाई हल गर्न नै अहिले हामीले अभियानबाट खोजेका छौँ र त्यस पछाडि तल्लो पङ्क्तिमा खास गरी पार्टीको एउटा विधि, निश्चित विधि विधान र निश्चित प्रक्रियामा पार्टी र पार्टी नेतृत्व रहेन भन्ने गुनासो पनि आम पार्टीभित्र छ। त्यसैले यसलाई पनि जोडेर हामी विधान अधिवेशन गर्ने पनि हामी यो कोणबाट पनि हामीले छलफल गऱ्यौँ। त्यसले यो पनि अहिलेको एजेन्डा थियो तल जाँदाखेरि, किन उहाँहरूले के हो, हामी स्थानीय पार्टीमा किन त्यो पार्टी हिजोको पङ्क्ति जसरी जनताको काखमा हुर्कियो र जनताले जुन तहबाट एक्सेप्ट गरेको थियो त्यो पङ्क्ति अलिकति माथि आउँदाखेरि तल रहेको पङ्क्तिलाई किन जनताले एक्सेप्ट गरेन र माथि रहेको पङ्क्तिबाट टाढा भएको र उसले पार्टीभन्दा टाढा गइसकेको देख्ने र तलको पङ्क्तिलाई एक्सेप्ट किन गरिरहेको छैन भन्ने कुरा पनि अहिले थियो। यस सन्दर्भको हिसाबले पनि हामीले अहिले स्थानीय लिडरसिपलाई यो अभियान मार्फत जनताको बिचमा स्थापित गर्ने र जनताको बिचमा सो गर्ने कुरा पनि थियो भने पुरानो लिडरसिप भनौँ न, हिजो जनताबाटै हुर्केर आएको पङ्क्ति जो अहिले विभिन्न सार्वजनिक राजकीय जिम्मेदारीको कारणले अलिकति कटे जस्तै त्यतातिर अलमल परेको पङ्क्तिलाई फेरि लिएर जनतासँग जोड्ने, 4 महिना त्यहाँ खटाउने भनेको त्यो जोड्ने हो। मैले भने नि यो 4 महिनाको बिचमा म आफ्नै व्यक्तिहरूले अनुभूत गर्छु, धेरै हिजो पनि त्यहाँ अनुभूतिका कुराहरू त्यहाँ भए कि सबै नेताहरू जनताको बिचमा 4 महिना रहनुभयो, स्थानीय कार्यकर्ताको बिचमा 4 महिना रहनुभयो। त्यो आफैमा परीक्षण थियो, किनकि हामी त सबै त मानिसका त आफ्नो व्यवहारिक समस्या पनि हुन्छन् नि, व्यवहारिक, पारिवारिक, सामाजिक, अझभन्दा अहिलेको पोलिटिक्स अनुसार त स्थानीय भूमिका र स्थानीय सरकार नै मुख्य हुन्छ। त्योसँग जोडिएका पनि हामी त्यहाँकोबाट अर्को ठाउँमा गएर हामी आफूलाई राख्यौँ र यो आफैमा रूपान्तरण पनि हो।
अब यो गतराजी, जस्तो यहाँनिर तपाईँकै पार्टी अध्यक्षले तपाईँहरूकै एउटा बैठकलाई सम्बोधन गर्दै सम्भवतः लाग्छ महाधिवेशनलाई, मैले सोचे जस्तो पार्टी भएन, यो पार्टी नरहेपछि यो पार्टीको औचित्य छ कि छैन, मलाई कहिले कहिले वृत्त लाग्छ यो भङ्ग गरिदिने हो कि, यो पार्टी नै सखा भयो कि, यो क्लब जस्तो भयो कि, उहाँको यिनै भाष्यहरू यस्ता यस्तै उहाँका अभिव्यक्ति थिए।
हजुर।
यो 4 महिना तपाईँहरू घुमेर पनि आउनुभयो, हेर्नु पनि भयो, सुझाव सल्लाह पनि दिनुभयो होला। के चाहिँ तपाईँहरूको बिचमा ल्याप्सेस भएको रहेछ, के चाहिँ कमी कमजोरी भएको रहेछ यो दौरानमा, कि हामीले चाहिँ यो चाहिँ गल्ती गरेछौँ या हामीबाट यो त्रुटि भएछ, अब यो कुरामा चाहिँ हामी सचिनुपर्छ भन्ने के चाहिँ कुरा खास तपाईँहरूमा भयो त?
यो पहिलो कुरा हामी जनता कहाँ गएनछौँ।
ए
अहिले सबभन्दा भएको र अध्यक्षले महाधिवेशनमा र अरू बैठकमा पनि जोरदार ढङ्गले यो पार्टी विघटन गरिदिउँ, तपाईँहरू जनताको बिचमा जाने होइन, यो पार्टी मैले मात्रै बिगारेको कि तपाईँहरूले पनि बिगारेको हो भनेर हामीसँग क्वेसन गर्नुभएको थियो। अब हामीले भन्यौँ हामीले पनि बिगारेका छौँ, त्यसैले अब हामी जान्छौँ भने महाधिवेशनपछि गयो गत बैठकमा हामी यो महाधिवेशन पछाडिको जुन बैठक थियो एक वर्ष पछाडि बैठक हामी जान्छौँ जनताको बिचमा भन्यौँ, हामी गयौँ। र अहिले अध्यक्षले हिजो मात्रै भन्नुभयो हाम्रो पार्टी जुन विघटनको अवस्थातिर थियो, कतै हराउने अवस्था थियो, पार्टी जीवित बनायो अभियानले, तपाईँहरूलाई धन्यवाद छ भनेर भन्नुभयो है।
ए
हामी सबैलाई देशभरि आज खटेका कार्यकर्ता नेताहरूलाई अध्यक्षले स्थायी समितिको बैठकमा हाम्रो पार्टीलाई फेरि जीवित बनाउनु भयो, पार्टी बचाउनु भयो र जनतासँग यो अभियानले जोड्यो। त्यसैले
यो 4 महिनाले जोड्यो भन्ने तपाईँहरूको निष्कर्ष हो?
जनतासँग जोडेको छ, तर यो मूलत हामीले मूलत जोड्यो भने तर यो अभियान त फेरि अब निरन्तर हामी चलाउनु छ फेरि, किनकि आज यहाँले अगाडि पनि यो भूमिकाको बेला भन्नुभएको छ जनताको राजनीतिप्रति वितृष्णा पैदा भइरहेछ।
यसपछिका अभियान ए हो
अझभन्दा न्यू जेनेरेसन जसको भविष्य छ, जसको यो राष्ट्रको भविष्य उनको हातमा छ, त्यो जेनेरेसनमा अझ पोलिटिक्स इन डर्टी गेम भनेर त्यसप्रति अझ बढी घृणा पैदा भइरहेछ। त्यसैले यो सबैलाई हल गर्नको लागि त हामीले निरन्तर क्याम्पेन हामीले गर्नुपर्ने अवस्था छ। यदि निरन्तर अभियान हामीले निरन्तर क्याम्पेन चलाउने होइन भने यो बडो ठुलो मुलुकमा अराजकता, व्यथिति र अझभन्दा मानिसमा एउटा निराशा पैदा हुनु भनेको त्यसले देश कोल्याप्स गर्ने अवस्था हो कि मान्छे त सधैँ उत्साहित बनाउनु पर्छ।
तपाईँहरूलाई रियलाइजेसन त भएन होइन, माओवादी कमजोर त कमजोर भएछ होइन यो दौरानमा?
होइन, हामी कतै न कतै गणितीय हिसाबले कमजोर भएका छौँ, त्यो देखिएको छ। त फेरि मलाई तर अर्को पार्टबाट हेर्दाखेरि पनि हामी जनता कहाँ जाँदाखेरि अहिले अनुभूत भयो नि, गणितीय हिसाबले कमजोर भएको पार्टीमा त तल तल प्रवेश गर्नेहरूको लाइन पो भयो त अहिले यो पार्टीमा आउने भन्नेहरूको।
गणितीय भन्नु नै मान्छेले मत नदिनु न हो।
अस्ति भर्खरै भन्नुहुन्छ पूर्व सांसदहरू, मन्त्रीहरू है उम्मेदवार भएर 4-5 हजार 10-8 हजार मत ल्याएका मान्छेहरूभन्दा हामी कहाँ आउने लाम पो अहिले देशभरि देखिन्छ भनेपछि
तपाईँहरू सत्तामा जस्तो अहिलेका खास गरी माओवादीहरूलाई एउटा आरोप के लाग्छ भने हिजो तपाईँहरूले जुन सपना बाँड्नुभयो त्यो सपना कहीँ कतै भुल्नुभयो कि, बाटो बिराउनु भयो कि, या ती सोचे जस्तो तपाईँहरूले गर्नु भएन कि भन्ने छ। भले आजकलका नेताहरू जो देखिन्छन् माओवादीका, जो नवप्रवेशी होलान्, पुराना नेताहरू होलान्, सबलाई कुर्सी र त्यो मन्त्री पदको चाहिँ स्वाद लिनै पर्नेछ, मन्त्री बन्नै पर्ने, एक किसिमको होडबाडी सम्भवतः लाग्छ सांसद बन्नै पर्ने छ, त्यसपछि भने मन्त्री यो दौड त चल्छ, यो संसदीय प्र्याक्टिस हो, यसैका विरुद्ध तपाईँहरू हुनुहुन्थ्यो, आज त्यसैमा चाहिँ दौड गर्दा यो आश्चर्यचकित भयो होला। यो तपाईँहरूले जनयुद्धमा उठाएका कैयौँ मुद्दा र माओवादीप्रति जनताको जुन अपेक्षा थियो खास गरी यो पार्टीले गर्छ है, यो क्रान्तिकारी पार्टी हो, देश परिवर्तन हुन्छ। तर यो बिचमा भएन कि गरिएन कि, या भनौँ तपाईँहरूलाई जति मत दिए जनताले त्यो पनि तपाईँहरूले सही रूपमा सदुपयोग गर्न सक्नु भएन कि 64को परिणामको कुरा मैले गर्दैछु, त्यसपछिको परिणामलाई हेर्दा माओवादी बिस्तारै कमजोर हुँदै हुँदै आज यो अवस्थामा पुग्यो। 18 सिटबाट तपाईँहरू भनौँ न समानुपातिक लगाएर 32 सिट पुग्नु भएको छ। के चाहिँ तपाईँहरूले गर्नु पर्थ्यो जस्तो लाग्छ? जस्तो माओवादीले बोकेका त्यो बेलाका एजेन्डाहरू, या तपाईँहरू गएर यो गर्छौँ भन्नुभएको थियो, त्यो भएन, कम्प्रोमाइजमा जानुभयो, भएन होला, संविधान जारी भयो, संविधान पनि तपाईँहरू भन्नुहुन्छ हामीले भने जस्तो भएन, भले अहिले संविधान ल्याएर यो रक्षा गर्न यति त उपलब्धि हो भन्नुहुन्छ। त घाइते अपाङ्गहरू, जनयुद्धका लडाकुहरू र माओवादीले चाहिँ लिएका एजेन्डा छोड्यो कि क्या हो? आज कङ्ग्रेस एमाले जस्तै यो देखिन्छ भन्न थालेका छन्, के हो खास?
पहिलो कुरा हामीले जुन एजेन्डाहरू विगतमा उठाएका थियौँ, हामीले उठाएका एजेन्डाहरू जनतालाई त्यही वेबाट अगाडि बढिरहेको कुरा हामीले जनतालाई बुझाउन सकेनौँ र अझभन्दा हाम्रै आफ्नै पङ्क्तिले यसलाई बुझेन। किनकि तपाईँले, म एकचोटि यहाँलाई स्मरण गराउँछु, हाम्रो पार्टीको इतिहास चुनबाङको बैठक जहाँबाट हामी संविधान सभाको निर्वाचनमा आउने निर्णय गरेका थियौँ, त्यसमा हामीले प्रष्ट भनेका छौँ, हामीले संविधान सभाबाट त्यहाँ लोकतान्त्रिक गणतन्त्रकै स्थापना हुनेछ र त्यो लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि त्यहाँ चर्को एउटा अन्तर्विरोध फेरि राज्यभित्र हामी पनि त्यहाँ हुनेछौँ, त्यहाँ हुनेछ, यसलाई पछाडि लिने र अगाडि लिनेको बिचमा त्यहाँ अलि चर्को वैचारिक राजनैतिक सङ्घर्ष तीव्र हुनेछ, हामीले त्यो कुरा भनेका थियौँ।
निर्णय भयो।
तर यहाँ हामी 64मा आयौँ, 63मा हामी आइसकेपछि 64मा निर्वाचनमा गयौँ। 64मा निर्वाचनमा गइसकेपछि हामी देशको सबभन्दा ठुलो पार्टी भयौँ, यो हो। र अझ भन्दा म त यहाँलाई के भन्छु भने लेनिनको पार्टीभन्दा लेनिनले अक्टोबर क्रान्ति सफल गरिसकेपछि उहाँले सोभियत सङ्घ आफ्नो हातमा लिइसक्नु भएको थियो, सोभियत सङ्घको राष्ट्रपति भइसक्नु भएको थियो। तर उहाँकै नेतृत्वमा भएको निर्वाचनमा के भयो भन्दा बोल्सेविक पार्टी त अल्पमतमा पर्यो है।
हो।
तर हामी अर्को पक्ष, तत्कालीन द्वन्द्वरत पक्षको बिचमा युद्धरत पक्षकै जुन शान्ति सम्झौता मार्फत हामीले जसलाई प्रधानमन्त्री बनायौँ, गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा भएको निर्वाचनमा पनि हामी देशको ठुलो पार्टी भयौँ। एकदम हामी सफल पार्टी भएका थियौँ, गणितीय पोलिटिक्सबाट हेरेर सफल भएका थियौँ। त्यसले त्यो सफल भइसकेपछि हामीमा दुईटा धार देखा परे। एउटा यो सफलतालाई संस्थागत गर्दै यसबाट यसलाई कसरी एउटा निष्कर्षमा, तार्किक निष्कर्षमा लिने एक, अर्को होइन हामी त सबै लिइसक्यौँ, अब त हामी पुरै हाम्रो लागू गर्ने हो भन्ने खालको मनोविज्ञान जो अहिले त्यही प्रवृत्ति पार्टीभन्दा बाहिर गयो। अहिले उहाँहरूले क्रान्तिका गफ सबै गरिराख्नु भएको छ, बाहिर हुनुहुन्छ, एक्लै एक्लै यसो हराउनु भएको छ, उहाँहरू बाहिर हुनुहुन्छ है। अझ केही त त्यो भन्दै गएर एमाले समेत गइसक्नुभयो, केही अन्त निष्क्रिय भएर बस्नु भएको छ होला।
हो।
भनेपछि एउटा प्रवृत्ति त्यो भयो जसले कि सबै ल्याइसक्यौँ, अब त भटाभट लागू गर्ने मात्रै हो नि भन्ने पर्यो। हामीले जे उपलब्धि हासिल गरेका थियौँ त्यो सम्झौताकै थियो त्यो, किनकि त्यो मेलमिलाप दुईटा युद्धरत शक्तिको बिचमा, युद्धरत पक्षको बिचमा मेलमिलाप गरेर सम्झौता गरेर सम्झौता मार्फत मुलुकलाई सहमतिको आधारबाट अगाडि बढाउने, जहाँ अन्तरिम संविधानमा प्रष्ट लेखिया छ, वृहत शान्ति सम्झौता लेखेको थियो, सहमतिले मुलुक अगाडि बढाउने भनिसकेपछि हामी निश्चित बिन्दुमा त्यसै जानुपर्ने हुन्थ्यो। हामी त्यहाँ एउटा चुक्यौँ, त्यो हाम्रो पार्टीभित्र चाहिँ होइन, जसले पार्टी टुटफुटको अवस्थाभित्र पुग्यो। म यहाँसँग एउटा कुरा राखेँ। अब दोस्रो कुरा, तैपनि पार्टी फुटे पनि त हामी त फेरि देशको निर्णायक शक्तिमा हामी छँदैछौँ। माओवादी बिना यो देश कतै न कतै माओवादीको भूमिका, प्रचण्डको नेतृत्वको भूमिका कहीँ न कहीँ रहिराखेको छ, त्यो सत्ता बाहिर हुँदाखेरि या भित्र हुँदाखेरि। त्यो रहिरहेको सन्दर्भबाट पनि हामी एउटा विषयमा नेपालको राजनीति चुकिरहेको छ। नेपालको राजनीतिक परिवर्तनका हर मुद्दाहरू कहाँ चुक्यो भन्दाखेरि उपलब्धि प्राप्त गर्नेको, राजनीतिक उपलब्धि प्राप्त गर्नेको हिसाबले, जनतालाई अधिकार सम्पन्न गर्नेको हिसाबले, जनतालाई साँच्चीकै आफ्नो सार्वभौम सत्ता सम्पन्न बनाउनेको हिसाबले नेपालको राजनीति सफल भयो।
तर त्यो कुरा मात्रै मुख्य हुँदो रहन्छ, जनतालाई हातमुख जोड्ने कुरा मुख्य हुँदो रहेछ। त्यो भनेको जनताको जीवनस्तर अवस्था हो।
त्यही त, व्यवस्था परिवर्तन गर्नुभयो, जीवनस्तर अवस्था परिवर्तन गर्नमा तपाईँहरूले
जनताको व्यवस्था परिवर्तन हामीले गऱ्यौँ, तर जनताको अवस्थामा परिवर्तन जुन आउने हुन्छ नि, त्यो परिवर्तनको लागि हामीले अलि नयाँ ढङ्गले अगाडि बढ्न सकेनौँ।
त्यो पब्लिकमा अपेक्षा पनि थियो। तपाईँहरूले भन्नुभएको थियो हामी त तपाईँहरूलाई सम्पन्न बनाउँछौँ, तपाईँ यो सामन्तीहरूलाई हामी ध्वस्त पार्छौँ, पुँजीपतिहरूको चाहिँ सम्पत्ति हामी ध्वस्त पार्छौँ, सबैलाई समान बनाउँछौँ भनेर तपाईँहरू उत्पीडन पिछडा वर्ग सबैलाई भन्नुभयो होइन?
के हो हो होइन, ठिक हो। त्यो हामीले भन्यौँ र भन्यौँ, किनकि हामी त्यो भन्यौँ, तर त्यो के भयो भने हामी फेरि मुलुकलाई त सहमतिको तरिकाले, मेलमिलापको तरिकाले, सम्झौता तरिकाले अगाडि बढाउनु पर्यो नि।
भन्नु त भयो, तर परिणाम आयो त, परिणाम खोज्यो पब्लिकले।
अब त्यो पोइन्टबाट हेर्दाखेरि मैले
गतराजीलाई भन्छन् भन्दैनन् यो तपाईँहरूलाई, जस्तो तपाईँहरूले त्यो बेला चाहिँ बन्दुक उठाउनु भयो, अहिले पनि मान्छेहरूले भन्छन् 17,000को बलिदानी भयो, यो सँगै जोडेर हत्यारा पनि भन्छन् तपाईँहरूलाई, यो पनि सुन्नुभयो होला। त के का निम्ति मान्छे मारेको तपाईँहरूले? यसै परिवर्तनका निम्ति या यही राज्य सत्ता प्राप्तिका निम्ति, यही एक थान मन्त्री एक थान प्रधानमन्त्रीका निम्ति थियो भने यत्रो परिवर्तनका निम्ति यो एक किसिमको नाटक भन्छन् थियो र नेपाली जनताको निहत्ता हत्या गरिएन यो भनेर भन्छन्। यसको खण्डन गर्दैन प्लिज।
होइन, पहिलो कुरा त यो भन्ने जुन मानसिकता नै हो नि, त्यो मलाई लाग्छ एक खालको आपराधिक आग्रहपूर्ण र प्रतिरोधी मानसिकताबाट यो कुरा आएको छ। किनकि नेपालमा एउटा बलिदानीपूर्ण सङ्घर्ष अगाडि बढ्यो, किनकि नेपालमा हजारौँ वर्षदेखिको जुन पारिवारिक जहानीय शासन व्यवस्था, अभिजात वर्गीय शासन व्यवस्था, अझ तपाईँले हेर्नुहुन्छ भने त्यो शासन व्यवस्था नारायण मात्रै राजा थिएन के, प्रत्येक गाउँ गाउँमा राजाहरू थिए, छोटे राजाहरू। मेरै जिल्ला, म रुकुमको मानिस हो, पहिले रुकुम हो मेरो जन्मस्थान। मेरो जिल्लामा 3वटा राज्य थिए, रुकुमकोट, बाँफीकोट र मुसिकोट भन्ने 3टा राज्य। तपाईँले जाउँ तल तलसम्म राज्य रहेको, जुन राजा रहेको, राजा रजौटा रहेको, जसबाट जनतामाथि एउटा शोषणमा आधारित प्रणाली थियो। र नेपालको एक नम्बरको मानिस त सिर्फ नारायणहिटीबाट मात्रै जन्मिन्थ्यो, एउटा परिवारबाट मात्रै जन्मिने हो। त्यो जन्मिएपछि भित्र छोरा हो कि छोरी हो भने थाहा पाइसकेपछि त्यो के हुने हो भन्दाखेरि त्यो जर्नेल भइहाल्ने हो नि। कर्नेल जर्नेलको पदवी छोरा हो भने पेटभित्रै प्राप्त गरिहाल्ने हो। र जसलाई अझ केसम्म भन्नुहुन्छ भने कुनै राजा रानीको पेटमा बच्चा रह्यो भने उसको लागि तलबको व्यवस्था त्यहाँ सुरुमै गरिहालिन्थ्यो भने त्यो खालको व्यवस्था अन्त्य गर्नु थियो। त्यसको लागि एउटा बलिदानीपूर्ण सङ्घर्ष एउटा जेनेरेसनले गर्नु पर्थ्यो। म त भन्छु हामीले नगरेको भए, है त्यति बेला प्रचण्डको नेतृत्वमा हामीले नगरेको भए त्यो अरू कसैले गर्थ्यो?
त्यो ठिक थियो आन्दोलन, त्यो जनयुद्ध ठिक गर्नुभयो लाग्छ।
त्यो त देशको लागि अपरिहार्य थियो। नेपालमा तपाईँ प्रत्येक
आज एक थरीले के भन्छ भने त्यो नगरेको भए सायद आज नेपालको अवस्था अझै राम्रो हुन्थ्यो कि, राजा भइदिएको भए अझै राम्रो हुन्थ्यो कि, यो भन्नेहरू पनि त छन् नि।
नेपालको अवस्था के त्यो त हुनु पर्थ्यो त। मतलब 240 वर्ष त यो देशमा राजै थियो नि। 240 वर्षमा यो देशमा राजा हुँदाखेरि यही देशमा होइन, बम्बईका कोठरीमा हजारौँ महिलाहरू वेश्याको रूपमा बिक्री भएको देश यही होइन। हजारौँ मानिसहरू विदेशमा इन्डियाका गल्ली गल्लीमा कुल्ली र चौकीदारी गर्न गएको देश यही होइन। यही देश होइन नमिता सुनिताहरू बलात्कृत भएर सेती नदीमा का खाल्डामा अहिलेसम्म जसको लास अहिलेसम्म प्राप्त भएको छैन भने त्यसैले तपाईँले यो मैले भने यो त्यसैले
ती विषयहरू गौण राखेर आज एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पलायन र युवा पुस्ताको चाहिँ मनोविज्ञानमाथि चाहिँ मान्छे प्रश्न गर्न थाले।
त्यो माथि प्रश्न
तिमीहरूले यस्तो अवस्था बनायो कि यो देशमा आज युवा बसी नसक्ने, यो देशमा म गरी खान्छु र म यो देशमै मेरो भविष्य छ भन्ने बन्न नसक्ने बनाउनु भयो तपाईँहरूले भन्ने आरोप छ नि त तपाईँहरूलाई।
यो यही नै गलत छ। किनकि यो बनाएको हामीले होइन, हामीले त बरु यो देशमा सबै खालको अवसरहरू, सबै खालका अवसरहरूको लागि ढोका पुरा खुला छ नि। तपाईँले उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय सबै गर्न छुट छ नि, खुला छ नि। यही देश होइन, म तपाईँलाई भनौँ, इन्डियाको लागि रोजगारदाता देशको हिसाबले हामी पाँचौँ देशमा पर्छौँ। इन्डिया जस्तो विशाल देश जहाँ विश्वको सबभन्दा बढी जनसङ्ख्या हुनेवाला छ, इन्डियाको जनसङ्ख्या गणना हुने बित्तिकै त्यो देशको लागि रोजगार दिने, त्यो देशका जनतालाई रोजगार दिने हामी पाँचौँ देशमा पर्छौँ। हाम्रा नेपालीहरू त हामी बिग्रिएर हो, हामीलाई सुटेड बुटेड खालको काम मात्रै चाहियो, हामीलाई कुर्सीमा बस्ने काम मात्रै चाहियो, हामीलाई मतलब हाकिम हुने काम मात्रै चाहियो, यसो पल्सर र घुम्ने कुर्सीको काम मात्रै चाहियो। आज यही देशका मानिसहरू, तपाईँहरूलाई म कहिलेकाहीँ भन्छु, तपाईँ कृष्णनगर पारीको नाकामा, सुनौल पारीको नाकामा तपाईँले विराटनगर पारीको नाकामा, वीरगञ्ज पारीको इन्डियाको भागमा, तपाईँ नेपालगञ्जको पारीको रुपैडियाको भागमा गएर एकचोटि हेर्नुहोस्, नेपालबाट दैनिक कति पैसा लिन्छन् भन्ने कुरा तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। भारतीयहरू आएर हरेक दिन पैसा ओसारिरहेका छन् पारी, कबाडी लिएर अर्को सामान बेचेर अर्को बेचेर भनेपछि आफ्नै यहीँ तपाईँले काठमाडौँका गल्ली गल्लीमा माछा पुर्याउने मान्छे को छ? काठमाडौँ गल्लीमा तरकारी पुर्याएर हिँड्ने मान्छे को छ? सागसब्जी पुर्याएर गल्ली गल्लीमा पस्ने मान्छे को छ? चार चटपटे बेच्दै हिँड्ने मान्छे को छ? प्लम्बरको काम गर्ने प्रत्येक घरमा आउने मान्छे को छ? कपाल काट्ने जति पनि पसल हेर्नु तिनी को छन् ती मान्छेहरू? हामी नेपाली त्यस्ता काम गर्न हिंसा मान्ने, लाज मान्ने भएर नै बिग्रिया छौँ हामी त। त्यसैले ती कामहरू गर्ने पैसा यहीँ पनि छ। तर मात्रै भने मलाई एउटा यहाँ तपाईँको यो लोकप्रिय टेलिभिजनमा त एउटा भन्छु, मैले अस्ति एउटा युट्युबमा एकजना अमेरिकाको नागरिक आएर यहाँ बाख्रा पालेर बसेका रहेछन्, मैले त्यो ठ्याक्कै हेरेको थिएँ, ललितपुरमा राखेर बसेका रहेछन्।
हो, ललितपुरको घटना
उनले भने त उनलाई सोधिदिएको छ, यहाँभन्दा त पैसा अमेरिकामा राम्रो हुन्छ, तपाईँ यहाँ आएर किन भयो? हो, अमेरिकामा पैसा राम्रो हुन्छ, बढी हुन्छ, त त्यहाँ खर्च पनि त बढी हुन्छ। यहाँ पैसा थोरै कमाउँछु मैले, मेरो खर्च पनि कम छ, त्यहाँ नर्मल उस्तै उस्तै छ भन्छ क्या उनले।
हो।
कैयौँ मान्छे आएर यहीँ जिन्दगी बिताएको छ नि त अरूले पनि। तर हामीले एउटा कुरा भन्थ्यो, अर्को कुरा यही देशमा युवाहरू कति सक्सेस भएका छन्, एउटा युवाहरूको ती सक्सेस भएका युवाहरूलाई अलि हामीले राज्यले पनि सो गराउने, अलि अगाडि ल्याउने, अलि उनीहरूलाई बाट कम्तीमा यो जेनेरेसनलाई, पछिल्लो जो निराश भएको जेनेरेसनलाई अलि बढी उत्साहित बनाउने काम पनि भएको छैन क्या।
तर एउटा तर एक थरीले के भन्न थाल्यो भने अब नेपाल त रीति नै भयो नि, युवाहरू जो श्रम शक्ति भएको, यहाँ त ब्रेन पनि ड्रेन छ, लेबर पनि ड्रेन छ, यो भन्न थालिसके मान्छेहरूले।
त्यसैले यो पनि भइरहेछ। त्यसै कारण
कुनै अवस्था यस्तो आउला अबको केही समयको अन्तरालपछि एउटा कालखण्डमा नेपाल त बुढाबुढी र बालबच्चा बाहेक अरू त केही पनि नहुने जस्तो छ भन्छन् नि त, त्यो हो?
अहिले नर्मल्ली त्यस्तो हो कि भन्ने देखिएको छ।
त्यस्तो तस्बिर देखिँदैछ हो।
तर हामी हिजो पनि पार्टी स्थायी समितिको बैठकमा हाम्रो छलफल भयो, सरकारले आगामी बजेट, यो बजेट नीति तथा कार्यक्रम र बजेट यो कुनै सरप्राइज दिने ढङ्गले होइन, नागरिकको सल्लाह, नागरिकको सहमति, हाम्रा प्राथमिकताहरू के हुन्, हाम्रा अहिलेका सामाजिक र सरकारका मुद्दाहरू कसरी हल गर्न सकिन्छ भन्ने कुरा सबैले छर्लङ्ग देखिने खालको बहस अहिलेदेखि चलाउनु पर्यो भनेको छौँ हामीले। प्रधानमन्त्रीजीको पनि त्यही सोच रहेछ, उहाँले त्यहाँ ब्रिफिङ पनि गर्नुभयो कि म अब आम नागरिकलाई बजेट निर्माण र सरकारको नीति तथा कार्यक्रम निर्माणमा इन्भल्भ गराउन सोध्दैछु भन्नुभयो उहाँले। हामी त्यो ढङ्गले जाँदैछौँ। त्यसले यसमा सबै सहभागी हुन् र म त भन्छु आगामी दशक अब हामीले देशको आर्थिक समृद्धिको दशक बनाऊँ।
सम्भव छ?
सम्भव छ, सबै सम्भव छ।
युवा जति पलायन छन्, पैसा जति विदेश छ गएको।
होइन त्यो पहिले गइरहेछ। यहाँ त केही निश्चित तब्का छ, हाम्रो देश त कतै न कतै यो बिचौलियाहरू, दलालहरू, तपाईँले तिनीहरूबाट बिग्रिरहेछ क्या, तिनीहरूबाट।
तपाईँ एउटा ट्रेन हेर्नु होला गतराज सर, यो माइन्ड नगर्नु होला, मान्छेहरूले एउटा देख्छु म यहाँ मान्छेले देशमा केही पर्यो सरकारी जागिरमा नाम निस्क्यो भनेर खुसी मनाउँदैनन्। यहाँ अमेरिका, अस्ट्रेलिया र क्यानाडाको भिसा लगायो भने, जापानको भिसा लगायो भने यहाँ खुसियाली मनाएर खसी काट्ने भइरहेको छ ट्रेन।
त्यही त दुर्भाग्य छ त।
यो कता जाँदैछ सर? तपाईँ त युवा तथा खेलकुद मन्त्री छन् होइन?
नै म त्यो हेरिरहेको छु। मैले हिजो म भनिरहेको छु, हिजो मात्रै एउटा लास देखाइएको छ, एउटा फोटो हेरेको थिएँ मैले।
यो मैले भनेको कुरा सत्य हो नि?
त्यो फोटोमा एकजना बुढोको श्रीमती बित्नु भएको छ, एउटा छोरा अस्ट्रेलिया, एउटा छोरा क्यानाडा, एउटा छोरा अमेरिका, तर घरमा कोही पनि छैन।
हो,
त्यो लासलाई केही मान्छेहरू लागेर, छिमेकका मान्छे लागेर त्यहाँ पुर्याइएको र बुढा एक्लै यसो पेटीमा बसेको देखाएको छ।
त्यो यथार्थ तस्बिर हो।
त्यो यथार्थ तस्बिर हो। तर यो तस्बिरलाई हामी युवाहरूले, खास गरी नेपालको युवा पङ्क्तिले किन यस्तो जघन्य कार्य गर्दैछ? के यो देश केही पनि नभएको देश हो? यो देश जति म त मेरो आफ्नो त लजिक के छ भन्नुहुन्छ भने म 15 महिना युवा तथा खेलकुद मन्त्री भएँ र म यो क्षेत्रको धेरै अध्ययन मैले आफूले गरेँ। हाम्रो देश जति सम्भावनायुक्त कहीँ पनि छैन। यति सम्भावना मात्रै राज्यले कहीँ न कहीँ हामीले राज्यले सबै बाटोहरू खुलाइदिनु पर्ने अवस्था छ, ढोकाहरू खुला गरिदिनु पर्ने अवस्था छ।
तपाईँले के गर्नुभयो त? 15 महिना तपाईँ मन्त्री बन्नुभयो गतराज सर, युवाको क्षेत्रमा युवालाई देशमा रोक्नुपर्छ भनेर भन्नु त भयो होला, बजेट पनि पार्नुभयो होला।
त्यसैले तपाईँले एउटा हो
यो दुईटा हेर्दाखेरि तपाईँको प्रायोरिटीमा युवा बढी हुन्थ्यो कि सर खेलकुद बढी प्रायोरिटी हुन्थ्यो?
बजेटको लागि पनि छलफल भयो। अब युवा र खेलकुद, खास गरी मैले दुईटालाई एउटा यसलाई फेरि अलग गरी राख्ने चिज होइन। मैले खेल युवालाई प्रायोरिटीमा राखौँ र अर्को मैले त्यस अर्थमा मेरो बहस चलेको कहाँ छ भन्नुहुन्छ भने यो युवा तथा खेलकुद मन्त्रालय जुन छ यो मन्त्रालयको आवश्यकता छैन भनेको छु मैले।
ए अँ
यसलाई युवा श्रम तथा रोजगार मन्त्रालय भनेर अहिलेको श्रम मन्त्रालय छ नि त्यहाँ जोड्ने, अनि यहाँ खेलकुद छ नि, खेलकुदको सेक्टर छ, त्यो खेलकुदलाई शिक्षा तथा खेलकुद मन्त्रालय भनेर त्यता जोड्ने।
त्यसलाई मर्ज गर्नु,
किनकि स्पोर्ट्स भनेको साइन्स हो र साइन्स भनेको एजुकेसन हो, शिक्षा हो।
सही कुरा
त्यसलाई त्यो ढङ्गले जोडेपछि मात्रै हामीलाई के हुन्छ भन्नुहुन्छ, नेपालीहरू तात्विक रूपले साहसी छ कि केही गर्नुपर्छ भन्ने एउटा आँट छ। किनकि हामी गोर्खा जिन भन्छ नि, विदेशमा हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा गोर्खा भनेर भन्छौँ।
हो, गोर्खाज भन्छ।
त्यसले जुन साहस आँट छ त्योलाई हामीले स्पोर्ट्समा बदल्न सक्छौँ र त्यसो गर्दाखेरि हामीले हाम्रो विश्वलाई नै चाहिने स्पोर्ट्सको जनशक्ति हाम्रो देशमा धेरै ठुलो उत्पादन हुन सक्छ। त्यसपछि पूर्वाधारहरू मात्र केही निर्माण गर्ने हो भने खासै तीन तहको पूर्वाधार हुन्छ। तराईमा केही ठुला पूर्वाधारहरू, पहाडी क्षेत्रमा केही पूर्वाधारहरू र हिमालमा खास गरी हाई अल्टिट्युडका खेल स्टेडियमहरू, पूर्वाधारहरू, तालिम केन्द्रहरू बनाइयो भने हामी अन्तर्राष्ट्रिय स्पोर्ट्सहरूको पनि आकर्षण नेपाल नै हुनसक्छ। किनकि यहाँको हावापानीको विषमता भएको हुनाले यो क्षेत्रको कन्सेप्टहरू मैले अगाडि सारेँ।
हो,
तीन क्षेत्रमा, हिमालमा हाई अल्टिट्युडको पूर्वाधारहरू बनाउने र तराई पहाडमा पनि त्यो स्तरको पूर्वाधार र तराईमा पूर्वाधार बनाउने। किन हाम्रो त सबभन्दा 45 डिग्रीको तापक्रम पनि हामी -0 डिग्रीको पनि यहीँ। यो आवश्यकताले खेल हाम्रो एउटा यसलाई प्राथमिकताभित्र लियौँ भने यसमा सफल भइएको छैन, किनकि खेल अहिले राज्यको प्राथमिकताभित्र भएन। त्यसैले नै हामी कहीँ न कहीँ चुकेको पार्ट पनि यहाँ छ फेरि, किनकि स्पोर्ट्स भनेको त्यो एजुकेसन हो, एउटा त्यस आधारमा लिनु पर्यो। योलाई सामान्य क्रियाकलाप बुझिएको छ क्या सिंहदरबारले, यसलाई सामान्य क्रियाकलापको क्षेत्र, मनोरञ्जनको क्षेत्र भन्यो, यही नै गल्ती भएको छ। यो हेल्थ पनि हो, यो आर्थिक क्षेत्र पनि हो, औद्योगिक व्यावसायिक क्षेत्र पनि हो। यो एउटा स्पोर्ट्सको बेलामा हुने जति ठुलो आर्थिक छ नि चलखेल हुन्छ, मतलब आर्थिक परिचालन हुन्छ, चलायमान हुन्छ, त्यो कहीँ पनि हुँदैन।
हो नि,
विश्वभरिमा ठुला विश्वका कपहरू लिनको लागि प्रतिस्पर्धा हुन्छ, लबिङ गर्छ, अन्तर्राष्ट्रिय लबिङ भइरहेको हुन्छ स्पोर्ट्स बुझेका देशहरूले। हामी त स्पोर्ट्स बुझ्दै नबुझेको हुनाले एउटा अन्तर्राष्ट्रिय स्तरका केही ठुला पूर्वाधारहरू बनायो भने हाम्रो मतलब अहिले जुन स्पोर्ट्स काउन्सिल छ अथवा मतलब खेलकुद मन्त्रालय छ, उसले अन्तर्राष्ट्रिय लबिङ गर्थ्यो नि, हाम्रो यो देश यो खेल हाम्रो देशमा हुनुपर्छ भने लबिङ गर्ने हुन्थ्यो नि, हाम्रो त्यो स्तरको भएन। त्यसले यो एउटा समस्या हाम्रो यहाँ भयो भने युवाको हकमा हेर्दाखेरि हाम्रो कस्तो भएको छ भने राज्य नै अन्तर्विरोध हाम्रो यहाँ भइरहेछ।
सही कुरा,
एउटा मन्त्रालयले आफ्नै देशमा युवाहरूले केही गर्नुपर्छ र काम सानोबाट गर्नुपर्छ, जहिले पनि एकबाट दुई हुँदै हजार लाख करोड हुने हो, त्यहाँ सुरु गर्नुपर्छ भनेर एउटा मन्त्रालय भन्छ। अर्को मन्त्रालयले के भन्छ फेरि विदेशमा जानुपर्छ भन्छ, होइन एग्रिमेन्ट गर्छ कि, यही नै कन्ट्राडिक्ट भयो।
एग्रिमेन्ट गर्छ,
त्यसैले मेरो भनाइ का छ भने यो दुईटालाई एकै ठाउँ जोडिदियो भनेपछि हामीले विदेश पनि पठाउने हो, किनकि जहाँ हामीले सबभन्दा बढी रेमिटेन्ट ल्याउने एउटा दक्ष जनशक्ति छ नि, हामीले हाम्रो देशलाईमा भएर बढी भएको जनशक्ति त बाहिरै पठाउने हो नि। हामीलाई विदेशी वैदेशिक मुद्रा पनि चाहियो, अरू देशबाट पनि हामीले कमाइ ल्याउनु पर्यो भने आफ्नो देशको फेरि काम पनि ठप्प हुनु भएन, आफ्नो देश पनि चल्नु पर्यो नि, देश पनि बनाउनु पर्यो नि, देश बनाउने जनशक्ति पनि यहाँ हुनु पर्यो, बाहिर जानु पनि हुनु पर्यो।
देश पनि निर्माण त हुनु पर्यो,
त्यसैले राज्यको जुन केही पोलिसीहरूमै त्रुटि छ, यो त्रुटिलाई सच्याउनतिर जानुपर्छ भन्ने बहस चलाउन सायद म नै पहिलो मन्त्री होला।
पोलिसीहरू।
मलाई केहीले भन्दै हुन्थ्यो तपाईँ आफै मन्त्री हुनुपर्छ, त्यही मन्त्रालय खारेज गर्नुपर्छ भन्नुहुन्छ, के भनेको भन्नुहुन्थ्यो कि।
ओके, त्यो अब कुरा गरौँ सर, एउटा अहिले बडो तपाईँ खेलकुद मन्त्री रहँदा अहिले एउटा मुद्दा पनि पर्यो, जुन मुद्दालाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू पनि भए। खैर यो एउटा विषयसँग जोडियो, खेलकुदसँग, that's why सोधेको। सन्दीप लामिछानेको मुद्दा पर्यो, त्यसको कानुनी पाटोमा म जान चाहन्न सर। त्यो एउटा पीडितले न्याय पाउने कुरा, यसको कानुनी अन्य पाटाहरू छन्, उहाँहरू थप उच्च अदालत जानुहोला। एउटा खेलाडीको भविष्य र सन्दीपलाई तपाईँले कसरी चिन्नु भएको थियो सर? सन्दीपको प्रतिभालाई कसरी हेर्नुभयो? तपाईँले गेम पनि हेर्नुभयो, कसरी विश्लेषण गर्नुहुन्छ सन्दीपलाई?
हो होइन, सन्दीप नेपालको एउटा गौरव र उनी नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन एउटा राम्रो भविष्य भएका, धेरै ठुलो सम्भावना भएका खेलाडी हुन् नै, यसमा कहीँ पनि विवाद छैन। म आफैले सन्दीपसँग इन्ट्रेक्सन गरेको छु व्यक्तिगत रूपले, पटक पटक अन्तर्राष्ट्रिय खेलमा जाँदाखेरि म आफैले बिदाई गरेको छु, उहाँहरूसँग छलफल गरेको छु। त्यसैले यसो हेर्दा हेर्दै सन्दीपहरू त्यस्तो खेलाडी हुन्। अब के भयो, क्षति भएको छ, म त भन्छु राष्ट्रलाई एउटा ठुलो क्षति भएको छ हेर्नुहोस् यो विषयमा। अब अदालतले फैसला गरिसकेको छ, भन्नु केही छैन अहिले, होइन। यो कुन इन्टेन्सनले के तथ्य र प्रमाणका आधारमा भयो बडो गाह्रो छ। अब हामी नै भनिरहेका छौँ, अझ कैयौँ महिला सांसदले नै भनिराख्नु भएको छ, हाम्रो जुन यो महिला सम्बन्धी कानुन भयो नि, यो नै यो अलि अति भयो भन्ने आज चर्चा छलफल छ। किनकि महिलाले चाह्यो भने अहिले जति बेला जे गरे पनि हुन्छ। म यहाँबाट फर्किँदै गर्दाखेरि बाटोमा मलाई यसले जबरजस्ती गर्यो, आँखा तर्यो, यसो गर्यो भन्दै हातपात गर्यो भने पनि कहिलेको हो जहिलेको भए पनि भन्दै पनि भइहाल्ने अवस्था छ।
आजको हो कि कहिलेको हो?
त्यसैले यही विषयमा हामी कतै न कतै महिला मैत्री हुन्छौँ भन्दै जाँदाखेरि यसले पुरुषहरूमाथि जघन्य हिंसाहरू थोपर्ने हो कि भन्ने खालको स्थिति पनि छ, होइन। अर्को कुरा महिलाहरूमाथि हिंसा पनि भइरहेछ, फेरि यसको पनि स्थिति छ। यसलाई अलिक साङ्गोपाङ्गो ढङ्गले यसलाई सामाजिक चेतनाको रूपले पनि हल गर्नुपर्ने हो कि कानुनी पक्षको हिसाबले।
अब यतिको क्यापेसिटी र एउटा स्किल भएको खेलाडी भविष्यमा अब नेपाललाई एउटा त्यो उचाइमा पुर्याउने, भले अब उहाँको गल्ती कमी कमजोरी के थियो यो त कानुनी पाटो हो, तथापि अब यसका विषय रहलान् सर।
त्यो
एउटा विषय यहाँनिर जोडौँ, त्यसपछि अर्को विषयमा जाउँला। नेपालमा बढ्दो क्रममा चाहिँ खेलाडीहरू पलायनको अवस्था छ सर, के हो यो कारण?
हो।
तपाईँ त खेलकुद मन्त्रालय रहनुभयो, यसलाई रोक्ने कुनै हामीसँग त्यो छैन प्लानहरू?
यो अब रोक्ने प्लानको सन्दर्भमा मैले केही सोच बनाएँ।
फुटबल खेलाडी गएका छन्, क्रिकेटरहरू गएका छन्,
मैले त्यो मेरो आफ्नो प्लान त्यति बेला पेस गरेको, खास गरी मैले नियमावलीमा पनि म आफू मन्त्री हुने बेलामा नियमावलीमै पुरस्कारको अहिलेसम्म नेपालको इतिहासमा पुरस्कार थिएन। सरकारमा प्रधानमन्त्री मन्त्री उद्धार भयो, खेलकुदप्रति अलिकति सकारात्मक ढङ्गले सोच्छ भने केही ल्याउने बित्तिकै उसले पुरस्कार निर्णय गरेर पुरस्कार दिने व्यवस्था थियो, पुरस्कारको कानुनी व्यवस्था थिएन। अहिले खेलाडीहरूको मैले भने तिनवटा कुरामा खेलाडीहरू, खेलको व्यवस्थापन, खेलाडीहरूको मतलब मानसिक रूपले उनको मनोबल उच्च पार्ने व्यवस्थापन गर्नुपर्ने, खेल पूर्वाधारको व्यवस्थापन गर्नुपर्ने, स्थापना गर्नुपर्ने र यस पार्टबाट हेर्दा खेलाडीहरूको मनोबललाई उच्च बनाइराख्ने कुरा कहाँ छ भन्दाखेरि खेलाडीहरूलाई गरिने भविष्य देखाइदिने, उनीहरूलाई भविष्य देखाइदिने कुरा। यसो गर्दै जाँदाखेरि जस्तै अहिले हामीले यो गऱ्यौँ नि, पुरस्कारको व्यवस्था, कानुनी व्यवस्था गऱ्यौँ। त्यो म मन्त्री हुने बेला नै त्यो व्यवस्था गरियो नियमावलीमै। ओलम्पिक जितेर आइसकेपछि 1 करोड रुपियाँ प्राप्त गर्ने, होइन, एसियन गेम पाएपछि यसो गर्ने, प्राप्त गर्ने प्रत्येक खेलाडीले भन्ने गरे। र मैले त्यति बेला के भनेको थिएँ भने ओलम्पिक खेलमा पदक विजेतालाई 10 करोड दिने व्यवस्था गरौँ।
उसको जीवन त सेक्योर हुन्छ।
जस सेक्युर मात्र होइन, खेलप्रति मान्छे लाग्छ कि उसले आफ्नो त्यहाँ हुन्छ, मैले त्यो 10 करोड त मैले ल्याउँथेँ नि, भविष्य छ भन्ने हुन्थ्यो नि, मैले त्यो भनेको थिएँ।
खेल्नु पर्छ, मेरो भविष्य छ।
त्यति बेला काम मिल्दैन, फेरि भन्छ हामीले सोचे जस्तै, पोलिटिक्सले सोचे जस्तै त्यहाँको हाम्रो
खेलकुदमा राजनीति छ? खेलाडीहरू सिलेक्सनदेखि लिएर यसमा हुन्छ कि हुँदैन? तपाईँको अनुभव के रह्यो?
त्यहाँ पहिले थियो भन्ने छ, तर त्यो अहिले कम हुँदै गएको छ।
ए
किनकि हाम्रो संरचनागत हिसाबले पनि अब खेलाडीहरू के हुने भयो भने प्रदेश प्रदेशबाट आउने भयो। पहिले होल राष्ट्रिय खेलकुद परिषदले सबै देशभरिका खेलाडीहरूलाई कन्ट्रोल गर्ने भएको हुनाले कतै न कतै त्यसको लिङ्कहरू हुन्छन्, त्यसको आधारले कहीँ पोलिटिक्स गऱ्यो होला। अहिले त्यो आधार छैन। अहिले त अझ प्रदेशहरू आफैमा खेलाडीहरू प्रदेशहरूको बिचको प्रतिस्पर्धा छ। अब त प्रदेशहरूले कुनै पनि त्यहाँ हुने केही बदमासी भयो भने उनले गर्ने भयो, त्यसलाई हल गर्न सक्ने, त्यसको विरोध प्रतिवाद गर्न सक्ने आधार छ नि त त्यहाँ। त्यसले गर्दाखेरि त्यही लेभलमा छ भनेर मैले भन्दिनँ, तर केही छ फेरि, किनकि त्यो आउँछ।
ओके सर, अब जाउँ सरकारको विषयमा। कार्यक्रमको अन्त्य अन्त्यमा छु म, सरकारको बारेमा अलिकति कोट्याउन चाहन्छु।
हजुर।
यो सरकार गठबन्धनको सरकार तपाईँहरूले बनाएर हिँडिरहनु भएको छ। पृष्ठभूमिमा हामीले धेरै विषय कुरा गऱ्यौँ, खास गरी माओवादीसँग जोडिएको विषय, मेजोरिटी छैन, संसदीय अङ्कगणित यही हो। अहिलेको यो गठबन्धन र प्रधानमन्त्रीको कार्यकाल, यो गठबन्धन र कार्यकाल दुवैलाई अगाडि बढाउने क्रममा प्रधानमन्त्रीको एक वर्षको समीक्षा गर्दा मान्छेले कतिले भन्छ न मराइदिन आवश्यक छैन, यो फेल भयो, यो कामै गर्न सकेन। प्रधानमन्त्री आफैले पनि भन्नुभयो मैले अपेक्षा अनुसार परिणाम दिन सकेन, म सन्तुष्ट छैन। यो सरकार सफल भयो त? गठबन्धनले काम गर्यो त यो देशमा? अब सफल हुन्छ, जनतामा आशा ल्याउँछ यो गठबन्धनले, यो सरकारले?
अब अघिल्लो बजेटमा जुन खालको परिवेश थियो बजेट निर्माणको सन्दर्भमा, एउटा स्थितिमा सरकार बन्यो, फेरि त्यही स्थितिमा नयाँ ढङ्गको सरकार बन्ने अवस्था पैदा भयो। यहाँलाई थाहा छ, एमालेसँग गठबन्धन गरी सरकार बन्यो, फेरि लगत्तै त्यही सरकार तर फेरि अर्को रूपमा अर्को गठबन्धन, खास गरी इलेक्सन बेलाको गठबन्धन फेरि पुनर्जीवित भयो र सरकार बन्यो। सरकार बनिसकेपछि राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपति निर्वाचन, यो सबै कुरा सबै हुँदै जाँदाखेरि गत वर्ष बजेटहरूमा राम्रोसँग सरकारले ध्यान पुर्याउन सकेका छैन। बजेटको प्राथमिकता के हुने, हाम्रा नीतिगत प्राथमिकताहरू के हुने भन्ने भएन। यो सामान्यत बजेटको एउटा हाम्रो परम्परागत शैली कस्तो छ भने कपी गर्ने। म सांसद भइसकेपछि मैले हरेक वर्ष आउने बजेटलाई शीर्षकहरू र आजभन्दा 20 वर्ष अगाडिको बजेटका शीर्षकहरू हेऱ्यो भने ती शीर्षकहरू रहिरहेका छन् कि कम्प्लिट भएको छैन।
यसो गरिनेछ, यस्तो गरिनेछ,
अब यस्तो गरिरहेछ, यसो गरिरहेछ, त्यसबाट के परिणाम आयो केही पनि थाहा छैन, होइन। अनि शीर्षक कतिपय त विकासकै शीर्षक पनि उही छ, 5 लाख हालेको छ, 10 लाख हालेको छ, क्रमशः हरेक वर्ष त्यस्तै राख्दै गर्दाखेरि 20-25 वर्ष भइसकेका रहेछ। अनि यो हाम्रो जुन परम्परागत शैली छ त्यो भएन। यो किन भयो त भन्दाखेरि नेपालमा जुन छिटछिटो राजनीतिक पार्टी सत्ता परिवर्तन हुने राजनीतिक अस्थिरता भयो नि, सरकारमा अस्थिरताको कारणले यसो भयो।
सत्ता परिवर्तन,
सरकारमा स्थिरता सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। अनि प्रत्येक त्यसपछि स्थिरता भइसकेपछि पनि अर्कालाई के पर्ने भन्दाखेरि उसले गरिरहेका काम मैले किन गर्ने, त्यो शीर्षक त राखिराख्ने, त्यो बजेट शीर्षक राखिराख्ने, किन त्यो त प्रत्येक योजनाको शीर्षकसँग त जनताको भावना जोडिसकेको हुन्छ नि, थाहा पाइसकेपछि त्यो राखिदिने, तर त्यसलाई कम्प्लिट नगर्ने भने अनि उसले अर्को दायित्व थप्छ के। हाम्रो देशमा अनुचित दायित्वहरू थपिँदै जाने खालको अवस्था जुन बनेको छ, नयाँ नयाँ कार्यक्रमहरू आउने, पूर्णता नपाउने, पुरानाले त्यस्तै बिचमा अलमल पर्दै जाने, बजेट लथालिङ्ग हुँदै जाने जुन भएको छ, दुर्भाग्य यहीँ छ।
तर पूर्णता नभए, सम्पन्न नहुने, लथालिङ्ग
त्यसैले सरकारले अहिले यो बजेटको सन्दर्भमा जुन अघिल्लोचोटि ध्यान पुगेको छैन, सरकारले एक ढङ्गले भन्दाखेरि अलिकति ध्यान पुर्याए पनि मूलत कपी नै भयो, कपिराइट नै भएको छ, विगतकै कपिराइट भएको छ। अहिलेको बजेटमा ड्रास्टिक चेन्ज गर्नुपर्छ। हाम्रो बजेट निर्माणको प्रक्रिया र प्रकृति, प्रक्रिया र प्रकृति दुइटैमा एउटा ड्रास्टिक चेन्ज अहिले गर्यो भने पछि मात्रै यो जुन देखा परेका समस्याहरू छन् नि त्यसलाई हल गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, उहाँले अपेक्षाकृत काम हुन सकिरहेको छैन। गठबन्धन सहज तरिकाले अगाडि पनि बढिरहेछ, तर पनि फेरि परिणाम निक्ले पनि आएको पनि छैन, किनकि यसमा हाम्रा केही सैद्धान्तिक विमतिहरू आपसमा छन्।
आएको छैन।
फेरि यो गठबन्धन सैद्धान्तिक गठबन्धन होइन, यो त सिर्फ राजनीतिक गठबन्धन हो। जब सैद्धान्तिक गठबन्धन हुन्छ, वैचारिक गठबन्धन हुन्छ, त्यसपछि चिज सलगै अगाडि जान्छ। तर भने यहाँ यो राजनीतिक गठबन्धन भएको हुनाले पनि कैयौँ चिजहरू आफ्ना सोच र दृष्टिकोणहरू त्यहाँ टक्राउने गरेर जसले राम्रो परिणाम निक्लिन सकेका छैन। ल यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले यसलाई प्रधानमन्त्रीजीले नै भनिसक्नु भएको हुनाले मैले यहाँ धेरै कुरा भन्नुपर्ने, तर छैन, त्यो त छैन, त्यो सम्भव र आवश्यक दुइटै छैन।
यो गठबन्धन फेरबदलको सङ्केत कहीँ कतै देख्नुहुन्छ? परिणाम आएन भने त यसको विकल्प त खोज्ला नि त, किन नखोज्ने?
त्यसै होइन, विकल्प त्यस अर्थमा होइन, किनकि हिजोको एउटा परिवेश भयो, अब हामीले यो एक वर्षको नयाँ बजेटलाई मूल हेर्नुपर्छ। नयाँ बजेटले विगतको धेरै हाम्रा चिजहरूलाई करेक्सन गर्न सक्छ कि सक्दैन, सरकारका नीतिगत प्राथमिकताहरू अब के हुन्छन्, बजेटका मुख्य प्राथमिकताहरू के हुन्छन् भन्ने कुराले नै मुलुकको भविष्य निर्धारण गर्ने अवस्था छ कि अहिले त्यो कुरालाई हामीले मेनली हेर्नुपर्छ। त्यसै गर्दाखेरि अहिले न गठबन्धनको लाई केही यताउता हेरफेर गर्नुपर्ने, नेतृत्व हेरफेर गर्नुपर्ने कोही त्यो आवश्यकता पनि छैन, त्यसको औचित्य पनि नर्मल रूपमा छैन। यस अर्थमा हेर्दाखेरि हुन्छ। त्यसले गर्दा अहिले सरकारले जुन ढङ्गले कामहरू अगाडि बढाउने प्रतिबद्धता प्रधानमन्त्रीले अस्ति सम्बोधनमा, आफ्नो सार्वजनिक सम्बोधनमा गर्नुभएको छ, मलाई लाग्छ मूल कुरा राष्ट्रको ध्यान त्यसमा केन्द्रित हुनुपर्छ र अब हामी सबै त्यसतिर त्यो बहसमा प्रधानमन्त्रीले उठाएका कुराहरूमा केन्द्रित भयो, त्यो अनुसार आउँछ कि आउँदैन भन्ने कुरामा ध्यान मूल्य।
अहिलेको अब दलहरूको पर्फर्मेन्स र सरकारको काम गराइ या यो अहिले जे जस्तो देखिएको छ, यसबाट दुईटा भोइस बाहिर देखिन्छ।
एउटा यीबाट भएन, अब हामीले गर्ने हो, त्यसका निम्ति अब अपकमिङ इलेक्सन 84 मिसन 84। एक थरीले के भन्न थाल्यो भने यो व्यवस्था र यी दलहरूले चाहिँ सरकार र यो राज्य चलाउन सकेनन्, अब राजा। अप्सन के देख्नुहुन्छ सर तपाईँ, यो दुईटालाई कसरी विश्लेषण गर्नुहुन्छ अन्त्यमा?
यी दुइटै यो बेतुकका तर्क हुने। हेर्नुहोस्, राजा ल्याउँछु राजा भन्ने कुरा त यो जस्तो दुनियाँको बेकुप तर्क भनेको बेतुकको तर्क, कुनै केही औचित्यहीन तर्क, योभन्दा अर्को केही पनि होइन।
ए अँ
किनकि राजा त नेपालमा राजतन्त्रको इतिहास 2200 वर्ष पुरानो छ। नेपाली जनताले 62-63मा फालेको राजतन्त्रको इतिहास नै 240 वर्षको छ भने के गर्यो भन्ने कुरा त्यो बिर्सिएको समाजलाई त्यसले गरेको जुन हिजोको जुन जे जति बिर्सिएका मान्छेहरूलाई र नयाँ पुस्तामा त्यो भ्रम सृष्टि गर्ने मात्रै हो। त्यसले भ्रम सृष्टि गरेर कहीँबाट केही दुनो सोझ्याउन सकिन्छ कि भनेर है विगतमा खाइपाई आएका राजाको चाकरी र चाप्लुसीमा खाइपाई आएको वर्गले उसको दलाली गरेर राजतन्त्रको दलाली गरेर खाइपाई आएको वर्गले त्यो दुलाहरू ठाउँहरू खोज्ने कुरा हो। र अर्को कुरा यहाँ जुन नयाँ केही प्रवृत्तिहरू आएको छ जसको न जरा छ न टुप्पो छ भने जस्तै उहाँहरू त एउटा इस्यु उठाउनुभयो, उहाँहरूले जेबाट राजनीति सुरु गर्नुभएको छ नि उहाँहरूलाई त्यसले नै सिद्ध्याउँदैछ। अहिले नयाँ आएको उहाँहरूले विरोध, आलोचना अनि प्रतिक्रियाको राजनीतिबाट आफूलाई उठाउनुभयो, ल्याउनु भयो अगाडि, त्यसलाई सहन नसकेर उहाँहरू नै मलाई लाग्छ त्यही उहाँले जे एजेन्डा उठाउनु त्यसले नै उहाँलाई सिद्ध्याउँछ क्या, त्यहीले नै उहाँहरूलाई सिद्ध्याउने अवस्था हो।
जे रोप्नुभयो
त्यसले गर्दाखेरि यो मिसन 84 अहिले आएको जिम्मेदारी पुरा गरे भइहाल्यो नि। जो मिसन 84 भन्दा अहिले रविजीहरू हिँड्नु भएको छ, रविजीहरूले अहिले मिसन 84 होइन, चितवनमा के के गर्नुपर्ने छ उहाँको निर्वाचन क्षेत्रमा अहिले जितेको बेला गर्नु पर्यो, भोलि गर्ने कुरा होइन नि। भोलि त अवसर नआउनु पनि सक्छ है। म त के भन्छु भने जति गर्नु छ त्यो जितेको बेला मात्रै गर्ने हो, त्योभन्दा पछि त के हुन्छ भन्न सकिँदैन। बालेनजीले अहिले कहिले कहिले गरिरहेको छ, काठमाडौँ गराङ गुर्नु यताउता भत्काइ भुत्काइ जो गरिरहेको छन् नि, बालेनजीले मलाई ठिकै गरिरहेको छन् लाग्छ कि त्यो, किन बालेनजीले त्यो गरिसकेपछि उनले भत्काउँछन्, उनलाई विरोध त हुन्छ, आगामी निर्वाचन उनले नजित्न पनि सक्छन्। तर तपाईँले अर्को आएकोले त्यो बनाउन सक्दैन, पछि फेरि बालेन आउँछन् कि फेरि त्यस्तो हुन्छ। त्यो त यो त निर्वाचन त्यस्तो चिज हो नि। त्यसले के हो भन्नुहुन्छ भने गर्ने जे आउँछ नि आफ्नो जिम्मा आएको बेला जे जे गर्नु छ गर्ने पो हो त, अनि अर्को अर्को भरम पारेर गर्ने हुन्छ। मैले यो बेतुकका काम कुराकानी गरेर मतलब युवालाई निराश बनाउने, देशलाई निराश बनाउने, यो सबै जो किन लागेन?
त यो दलबाट त पार लागेन नि त, कङ्ग्रेसमा भने माओवादी त देशै बनेन भन्ने परेको छ क्या, यी त फेलियर भयो, यीबाट बन्दै बन्दैन रे क्या।
यिनै देशले होइन यो देशलाई आजसम्म आजादी बनाएको। तपाईँले यो यिनै देश होइन यो देशलाई आजादी बनाएको विकृतिहरू रहेछ। विकृतिहरूका विरुद्ध त अभियान प्रधानमन्त्री थाल्नु भएको छ नि। भ्रष्टाचार विरुद्धको अभियान भनेको के हो? प्रधानमन्त्री थालेको सुशासनको अभियान भनेकै पार्टीहरूभित्र देखिएको, राजनीतिमा देखिएको विकृति र भ्रष्टाचारलाई अन्त्य गर्ने अभियान हो नि त। भ्रष्टाचारका विरुद्धको अभियान चलिराखेकै छ नि। हामीले अहिले पनि भनिरहेका छौँ भ्रष्टाचारका अरू फाइल पनि खोल्नु पर्यो। अहिले नै हामी भनिरहेका छौँ 47 साल यता आएका राजनीतिक कर्मीहरूको पनि, ब्युरोक्र्याटको र राज्यका विभिन्न तहमा न्यायालय सबै जहाँ जहाँ बसेका छन् तिनको सबैको सम्पत्ति छानबिन गर्नु पर्यो, हेर्नु पर्यो उनलाई यो कसरी आयो, म अनुभूत गर्छु कि कसरी आयो। तपाईँले मानिसलाई देख्नुहुन्छ नि, एउटा प्राध्यापक 20औं वर्ष युनिभर्सिटीमा पढाइरहेछ, एउटा टिचर 20औं वर्ष पढाइरहेछ, उसको प्रगति भनेको सकेसम्म एक तले पक्की घर बनाउन सक्या होला, नभए उसको प्रगति भनेको छोराछोरी पढाएको छ त्यति मात्रै हो। तर आज नेपालका ब्युरोक्राटहरूको स्थिति हेर्नुहोस्, एकजनाको त अस्ति न्युजमा आएको थियो 24 वर्षमा कति 18 ठाउँ कि 22 ठाउँमा घर बनिरहेछ, घर गरेर जोडेको अरे सबै जिल्लामा भने है।
घर गरेडी हो।
पोलिटिसियनहरूको पनि तपाईँले एकचोटि हेर्नुहोस्, हेरौँ, यो सबै गरेर राजनीतिमा देखा परेका जुन विकृति हो भने राजनीतिलाई दुनो भैँसोको रूपमा राजनीतिलाई लुट्ने, यो त सेवाको क्षेत्र हो नि, यो त निस्वार्थ सेवाको क्षेत्र हो। भनेपछि यसलाई कमाउने, यसलाई लुटको र दोहनको क्षेत्र बनाउने प्रवृत्तिमाथि हमला गर्ने प्रक्रियाको सुरुवात भएको छ।
त्यो सुरुवात सबैमाथि हुनुपर्छ भन्ने छ नि त। प्रचण्ड, सामान्य प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, मैले पनि बदमासी गरेको छु, मलाई पनि कटघरामा उठाउनु राख्नुपर्छ, उभिनुपर्छ, उभिन तयार छु भनेपछि त अब अभियान त्यो ढङ्गले जाँदैछ भने अब अहिले आएर यही यो हल्ला खल्ला दुनियाँले मुलुक हुन्छ अगाडि, मुलुकमा निराशा पैदा गराएर केही भएन केही भएन भन्नेले भनेर हुन्छ, केही भएन। म त अहिले जुन केही भएन भने विदेशमा नेपाली पठाउने कामको अब अहिले उहाँलाई भन्नुपर्छ। अब सबभन्दा ठुलो भन्नुपर्ने क्वेसन गर्नुपर्ने रविजीलाई हो। नेपालमा केही पनि भविष्य छैन भन्दै गएर हिजो गएको उहाँ होइन, उहाँले नै युवाहरूलाई उहाँले आफ्नो उहाँको एज उमेर र आजको युवालाई भन्नुपर्छ केही छैन भने उहाँ नै यो देश त्यागेर अझ गएर अर्को देशको नागरिक भएर देश छोडी देशै त्यागेर गएको होइन। भनेपछि उहाँहरू जस्तो साथीहरूले मुलुकमा भन्छ कि सकारात्मक शिक्षा दिएपछि मात्रै मुलुकलाई अगाडि बढाउन सकिन्छ, गलत शिक्षा दिएर अगाडि बढाउन सकिँदैन।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you.
Thank you so much. दर्शकवृन्द, आजको चक्रव्यूह संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराज आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।